नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाईका जिज्ञासा हाम्रा उत्तर दिने क्रममा धेरै साथीले हामीलाई एउटै प्रश्न सोध्नु भएको छ, फस्यो पैसा, कसैले लिएर गयो उठेन, अब के गर्ने? यस किसिमका कुराहरू धेरै साथीले सोध्नुभएका कारणले गर्दा यो कुरालाई केन्द्रमा राखेर फसेको पैसा उठाउने विधिहरूमध्येमा पहिलो विधि वैदिक विधि र यसलाई भन्ने हो भने यतापट्टि सामान्य उपचार पद्धति अन्तर्गतबाट पथ्य अपथ्य भन्न सकिन्छ। त्योबाट यो के खाने के नखाने भन्ने विधिसँग जोडेर वा अनुनय विनयसँग जोडेर हामी कुराकानीलाई अगाडि बढाउँछौँ। हो, पहिलो उपचार पद्धति वैदिक उपचार पद्धतिले भएन भने तान्त्रिक उपचार पद्धति लगाउनु पर्ने हुन्छ, जसमा धम्कीपूर्ण तरिकाले भगवानसँग, देवतासँग, पितृसँग आशीर्वाद माग्ने कुराकानी हुन्छ भने त्यो पनि भएन भने पैचासिक हुन्छ। अर्को त्यहाँनिर चाहिँ झन् ठुलो विशेष विशेष बलि दिने जस्ता कुराहरू हे भगवान भनेर चाहिँ भूत प्रेतसँग मनाउने कुराकानी हुन्छ। तर आज हामी पहिलो विधि गर्छौँ। त्यो पहिलो विधि वैदिक विधि हो, वैदिक मन्त्रको विधि हो, विशिष्टकृत सिद्धान्तको कुराकानी हो र हरेक देवी देवतासँग खुसी बनाउने पद्धति अन्तर्गतमा वैदिक विधिमा वैदिक गायत्री मन्त्र विशिष्ट स्थान रहेको छ यसको, र विशेष तरिकाले हामीले फसेको पैसा उठाउने प्रयास गर्नेछौँ। हामीलाई यो सोध्ने क्रममा धेरैजना साथीहरूले सोध्नुहुन्छ, गुरु नमस्कार, मेरो पनि केही पैसा फसेको छ, दिनुपर्ने मान्छेले दिएकै छैन, मेरो पैसा दिनु पर्यो भनेर माग्दा कहिले के भनेर दिएकै छैन, 2-3 साल भयो लगेको, कृपया फिर्ता पाउने गरिदिनु पर्यो गुरु, लेख्नु भएको छ। अब यहाँ एउटा कुरा छ र अर्को साथीले हामीलाई यस्तै यस्तै कुराहरू सोध्नु भएको छ। अमन साथी लेख्नुहुन्छ, हाम्रो पैसा फसेछ गुरु, काम गरेको ठाउँमा जहाँ काम गरे त्यही पैसा फसेछ गुरु, यसरी लेख्नु भएको छ। अनि सँगसँगै हराएको पैसा भेटाउने तरिका के छ गुरु, कृपा गरी बताइदिनुहोस् न। यस्ता किसिमका विभिन्न किसिमका जिज्ञासाहरू हामीलाई सोध्नु भएको छ। यो जिज्ञासालाई केन्द्रमा राखेर हामीले फसेको पैसा उठाउनका लागि विधिहरू बताउने कोसिस गरिरहेका छौँ। र रुपैयाँ पैसा जोडिने बित्तिकै विशेष गरेर सम्झनु पर्ने कुरा के हो भने लक्ष्मी माता र कुबेर भगवान, यी दुईजना विशिष्ट देवताहरू हुनुहुन्छ। लक्ष्मी माता भनेको आउने जाने ट्रान्जेक्सन हो, तपाईँको कारोबार हो, पैसा आएर बसिरहने चिज होइन, जाने पनि हो, फेरि गएर आउने हो। तर कुबेर भगवान भनेको चुक्ता पुँजी हुनुहुन्छ, तपाईँको क्यापिटल मनी हुनुहुन्छ। यस अर्थमा चुक्ता पुँजी बढ्नु पनि पर्छ, बढ्दै जानुपर्छ। 10 वर्ष काम गरियो, लाखौँ लाखको कारोबार भयो, करोडौँ करोड भयो, तर ऋण बढ्दै बढ्दै गयो भने त्यो काम भएन। लक्ष्मी माताको आवत जावत मात्रै भएर काम भएन, चुक्ता पुँजी पनि बढ्नु पर्यो, कुबेर भगवान पनि तपाईँ कहाँ साथमा बस्नु पर्यो। यस अर्थमा फसेको पैसा उठाउनका लागि तपाईँले वैदिक मन्त्र अन्तर्गतमा हेर्ने हो भने लक्ष्मी माताको मन्त्र र कुबेर भगवानको मन्त्र विशिष्ट मानिन्छ, अत्यन्त विशिष्ट मानिन्छ। यो अनुनय विनय गर्ने प्रक्रिया हो, हे भगवान भन्ने कुरा हो। यता कानुनपट्टि जाने हो भने पहिला सुरुमा अनुनय गर्ने, विनय गर्ने, माग्ने, रुपियाँ पैसा माग्ने, माने भने माने, मानेन भने पुलिस लगाउने, पुलिस लगाउँदा मानेन भने थर्काउने, गुन्डा लगाउने पद्धति त्यही नै हो। त्यस्तै त्यस्तै कुराकानी यतापट्टि उपचार पद्धतिमा पनि जाने हो भने पहिला के खाने के नखाने, अलिकति घाँटी दुखो यस्तो खाँदा हुन्छ कि यस्तो नखाँदा हुन्छ कि भनेर घरेलु उपचार पद्धति गर्छौँ। भएन भने एन्टिबायोटिक लगाउँछौँ, भएन भने त्यहाँ त केही रहेछ भने काटेर फाल्नुपर्ने हुन्छ अवस्थिति। त्यो सबै विधिहरू भए जस्तै यहाँ रुपैयाँ पैसा उठाउने क्रममा पनि तपाईँले लक्ष्मी मातालाई र कुबेर भगवानलाई खुसी बनाउनका लागि यी दुई देवी र देवताको गायत्री मन्त्र पढ्नुहोस्। कति पटक सक्नुहुन्छ, 9 पटक, 18 पटक, 27 पटक, 54 पटक, 108 पटक, कति धेरै तपाईँको रुपैयाँ पैसा रहेको छ त्यसका आधारमा तपाईँले यसलाई गम्भीरताका साथमा लिन सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। दुईवटा मन्त्र रहेका छन्। एउटा मन्त्र रहेको छ लक्ष्मी माताको मन्त्र। लक्ष्मी माताको मन्त्रमा ओम महालक्ष्म्यै च विद्महे विष्णुपत्न्यै च धीमहि तन्नो लक्ष्मी प्रचोदयात्, यो मन्त्र पढ्नुहोला। र अर्को मन्त्र रहेको छ कुबेरको, ओम यक्षराजाय विद्महे वैश्रवणाय धीमहि तन्नो कुबेर प्रचोदयात्। यो दुईवटा मन्त्र तपाईँले अनुष्ठान गर्नुहोस्।
पढ्नुहोस्, धेरै पटक पढ्नुहोस्। अब यहाँनिर विचार गर्नुपर्ने कुरा के छ भने लक्ष्मी मातालाई प्रिय हुने सामग्री चढाउने, खाने, लगाउने, जस्तो कपडामा रङमा लक्ष्मी मातालाई मनपर्ने सामग्री रातो, कुबेर भगवानलाई सुवर्ण, सुन, सुनौलो किसिमको रङ, फुलमा लक्ष्मी मातालाई रातो गुलाब भए पनि हुन्छ, कमलको फुल भए पनि हुन्छ, अनि कुबेर भगवानलाई चाहिँ बेलपत्र। र जीव जन्तुको सेवा गर्न चाहनुहुन्छ, हे भगवान मेरो पैसा रुपैयाँ पैसा कसैले लगो खायो दिएन भनेर भन्नुहुन्छ र यो मन्त्र दुईवटा मन्त्रको अनुष्ठान गर्नुहुन्छ तपाईँले विशेष रूपमा 9 दिन, 18 दिन, 27 दिन, 54 दिन, 108 दिन पनि गर्न सक्नुहुन्छ। यो धेरै राम्रो कुरा किसिमको कुराकानी हो। र यो गर्न चाहनुहुन्छ भने तपाईँ जन्तु जनावरलाई हेर्ने हो भने गौ माता, लक्ष्मी माता, गाईलाई लक्ष्मीको स्वरूप मानिन्छ एक, र कुबेर भगवानको स्वरूप कछुवा, कछुवालाई र गाईलाई केही खानेकुरा खुवाउनु भयो भने यो अर्को विशेष राम्रो मानिन्छ। र यसमा कुरा के हुन्छ भने तपाईँ भाकल पनि गर्नुहोस्, हे भगवान त्यो पैसा मेरो उठेर आयो भने म तपाईँका लागि हवन गरौँला, खिरको हवन गरौँला, कमलगट्टाको हवन गरौँला, मखाना मिसाएर हवन गरौँला, हुन्छ नि, घिउ, गाईको घिउमा बत्ती बालौँला, हुन्छ नि, केही न केही भाकल गर्नुभयो भने राम्रो हुन्छ भने गरिब दुखीलाई खुवाउला, तपाईँको त्यो मेरो फसेको पैसा उठोस्, म त्यो पैसाको यति भाग, यति प्रतिशतबाट चाहिँ म गरिब दुखीलाई अन्न क्षेत्र चलाउँला, दान गरौँला, अन्न खुवाउँला, यो पनि भन्न सक्नुहुन्छ। अनि सँगसँगै अर्को विशेष कुरा रहन्छ, कुबेर भगवानलाई खुसी बनाउनका लागि तपाईँले फजुल खर्च गर्नु हुँदैन। तपाईँ फजुल खर्च गर्दै हुनुहुन्छ भने फस्यो, त्यो गयो, अब नउठ्न पनि सक्छ, यो कुरा विचार गर्नुहोला। र अन्तिममा हामी अर्को कुरा के पनि भन्न सक्छौँ भने हाम्रो पूर्वीय दर्शन भनेको अत्यन्त समृद्ध दर्शन हो। सनातन वैदिक विवेचना, यो परम्परा भनेको पूर्वजन्म र परजन्मसँग जोड्छ यो कुरा। पूर्वजन्ममा कसैको ऋण तिरिएको थिएन, त्यो तिर्न बाँकी थियो भने यो जन्ममा तिर्नु पर्यो तपाईँले, होइन यो जन्ममा लगानी गरिँदैछ भने अर्को जन्ममा पनि यो प्रकृतिले तपाईँलाई दिन्छ। किनभने यो प्रकृतिले तपाईँ हामीले फेरेको श्वास हुन्छ नि, अक्सिजन, त्यो लगेर बिरुवामा लगेर कार्बन डाइअक्साइड बनाएर फिर्ता दिएको छ। प्रकृतिमा यति यति धेरै व्यवस्थित ढङ्गमा बनाइएको छ। तपाईँ ढुक्क हुनुहोला, तपाईँको रुपैयाँ पैसा कसैले लगेर तिरेन भने पनि अर्को जन्ममा भए पनि त्यो आउँछै आउँछ। प्रकृतिले यदि तपाईँले सही ढङ्गमा कमाउनु भएको हो, सही ढङ्गमा काम गरेर कमाउनु भएको, कसैले लगेर तिरेन भने ढुक्क भए हुन्छ, यही जन्ममा आउँछ। भगवान्सँग अनुनय गर्ने, विनय गर्ने, आग्रह गर्ने भएन भने हामी अब अर्को खण्डमा हामी तान्त्रिक विधिको कुराकानी गर्छौँ र अर्को भाग तेस्रोमा चाहिँ पैचासिक विधि, पिचास, मसान, भूत प्रेत पिचासहरू लगाउने प्रयोग पनि गर्छौँ। यो पहिलो विधि वैदिक विधि, एकदम कुनै पनि साइड इफेक्ट नभएको, उसको पनि राम्रो होस्, हामीले कामना पनि गर्न सक्नुपर्छ। उसले तिर्न सकेन, के गर्ने, तिर्दैन। त्यसो हुँदाखेरि उसलाई तिर्न सक्ने बनाइदिनु होला। हे लक्ष्मी माता, उसलाई तिर्न सक्ने कमाइ होस्, कमाइ दमाइ होस्, अनि मलाई तिर्न सकोस्, उसलाई त्यस्तो आशीर्वाद दिनुहोला भनेर उसको पनि कामना गर्ने, व्यापार व्यवसाय चलोस् अनि ल्याएर तिरोस् मेरो पैसा भनेर भन्नुभयो भने तपाईँको पैसा उठो। यो कुराकानी राख्दै तपाईँका कुनै पनि पूर्वीय दर्शन, ज्योतिषशास्त्र, वास्तुशास्त्रसँग जोडिएका जिज्ञासाहरू रहेका छन् भने कमेन्टमा लेखिदिनु होला। हामी आधिकारिक रूपमा, प्रामाणिक रूपमा कुराकानी राख्ने प्रयास गर्नेछौँ। हाम्रो अर्को युट्युब च्यानल तुलसी गुरु नाममा रहेको छ। दैनिक राशिफलहरू नेपालका विभिन्न 23वटा एफएम स्टेसन, विभिन्न पत्रपत्रिकामा पनि प्रकाशित प्रसारित रहन्छन्। ती माध्यमबाट पनि हेर्न सुन्न सक्नुहुनेछ। प्रविधिमा विशाल आचार्यका साथमा म प्रस्तोता तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर कामहरू गर्दै आएका छौँ। यी विभिन्न फेसबुक पेजहरूको अपडेट हेरेर तपाईँले पत्ता लगाउन सक्नुहुन्छ र हामीलाई केही साथ सहयोग जुटाउन सक्नुहुन्छ। ब्राइट स्टार सोसाइटी नाम गरेको फेसबुक पेज रहेको छ। लमीनेपाल.com नाम गरेको अर्को व्यावसायिक फेसबुक पेज रहेको छ। यसमा विवाहका लागि जोडी खोज्ने काम गर्छौँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँले कृपया सब्सक्राइब गरिदिनु होला, नजिकमा रहेको बेल आइकनलाई दबाइदिनु होला। हाम्रा कुराहरू मनपर्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गर्न सक्नुहुन्छ। यति भन्दै बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।